राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म शिवशंकर चौधरी। सुरुमा हेडलाइन्स न्युज। सरकारले संविधान नमिचिने र मिच्न नदिने प्रधानमन्त्री ओलीको प्रतिबद्धता। देशलाई अस्थिरताबाट जोगाउन ताजा जनादेश आवश्यक भएको जिकिर। वैशाख 17 र 27 गते हुने निर्वाचनको लागि आन्तरिक तयारी पूरा भएको प्रमुख निर्वाचन आयुक्त थपलियाको दावी। फागुन 21 गते मतदाता नामावली प्रकाशन गरी देशभरि मतदान स्थल र मतदान केन्द्रहरूको निधो गरिने भनाई। कोभिड-19बाट प्रभावित अधिकांश पर्यटन व्यवसायीहरूले पुनर्कर्जा सुविधा पाउन नसकेको पर्यटन बोर्डका स्वीकारोक्ति। पुनर्कर्जाको 80% सरकारी रकम खर्च हुँदा पनि व्यवसायीले पाएनन् कर्जा। अफगानिस्तानको दक्षिणी कान्दाहार प्रान्तमा सरकारी सुरक्षा फौजले गरेको कारबाहीमा कम्तीमा 7 जना तालिबान लडाकुको मृत्यु, 3 लडाकु घाइते। र गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङशाला निर्माणका लागि ललितपुर महानगरपालिकाद्वारा 20 लाख रुपैयाँ आर्थिक सहयोग। महानगरपालिका र धुर्मु सुन्तली फाउन्डेसन बीच शुक्रवार सम्झौता पत्रमा हस्ताक्षर। न्युज अब विस्तारमा सुरु गरौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले संविधान नमिचिने बताउनु भएको प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले संविधान नमिचिने बताउनु भएको छ।
प्रजातन्त्र दिवसको अवसरमा शुक्रवार काठमाडौँ टुँडिखेलमा आयोजित समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले अहिलेको सरकारले संविधान नमिच्ने र मिच्न नदिने बताउनु भएको हो। प्रधानमन्त्री ओलीले नयाँ निर्वाचनको तयारीमा लाग्न सम्बन्धित निकायहरूलाई आग्रह समेत गर्नुभयो। देशलाई स्थिरताबाट जोगाउन पनि अभिमतद्वारा अनुमोदित प्रक्रियाबाट लोकतान्त्रिक विधि सम्बद्ध ढंगले देशलाई अगाडि बढाउन ताजा जनादेश आवश्यक भएको पनि प्रधानमन्त्री ओलीले बताउनुभयो।
शान्तिपूर्ण लोकतान्त्रिक प्रणालीप्रतिको आफ्नो आस्था र विश्वास बढाउन, त्यस अभ्यासमा इमान्दारिताका साथ सरिक हुन र त्यस अभ्यासलाई आत्मसात गर्दै अगाडि बढ्न हार्दिक आग्रह गर्न चाहन्छु।
प्रधानमन्त्री ओलीले सानातिना मतभेदहरूलाई छोडेर बृहत्तर राष्ट्रिय हितमा काम गर्न, स्वार्थहरूमा एकताबद्ध भएर अगाडि बढ्न सबै राजनीतिक पक्षहरूलाई आग्रह गर्नुभएको छ। अझै पनि शान्तिपूर्ण राजनीतिको मूलधारामा आउन नसकेको पक्षलाई संवादको माध्यमबाट शान्तिपूर्ण राजनीतिको मूलधारा आउन समेत आग्रह गर्नुभयो।
शान्तिको पक्षमा, विकासको पक्षमा, सामाजिक न्याय र समानताको पक्षमा एउटा देशभित्रका नागरिकहरूको बीचमा र राष्ट्रहरूको समूहका बीचमा पनि समानतातर्फको, शान्तितर्फको यात्रामा अझै पनि थुप्रै कामहरू गर्न बाँकी छ।
विगत 7 दशकमा राष्ट्रियतालाई सबल र सुदृढ गर्ने कुरामा सामाजिक न्याय र समानताका क्षेत्रमा भएका प्रयास, देशलाई समृद्धको बाटोमा अगाडि बढाउने र लोकतन्त्रका मूल्य मान्यताहरूलाई स्थापित गर्ने सन्दर्भमा साधारण उपलब्धिहरू हासिल भएको पनि प्रधानमन्त्री ओलीले बताउनुभयो।
हाम्रो राष्ट्रिय आकांक्षालाई समृद्ध नेपाल र सुखी नेपालीको आकांक्षा, यो राष्ट्रिय आकांक्षा हामीले भनेका छौँ र यसलाई साकार पार्नका लागि सुशासन र विकासको बाटोबाट हामी अगाडि बढ्ने अथक प्रयास गरिरहेका छौँ।
प्रधानमन्त्री ओलीले देश लोकतान्त्रिक आइसकेपछि पनि अन्यथा बाटोबाट अगाडि बढ्न सकिन्छ कि भन्ने प्रविधिहरू हाबी हुन खोजेको बताउनुभयो। यस्ता कुराहरूमा सरकार सतर्क रहेको पनि बताउनुभयो।
लोकतन्त्र आइसकेपछि पनि यति लामो बलिदानपूर्ण सङ्घर्ष हामीले गरेर लोकतान्त्रिक प्रणाली र विधिको शासन स्थापना गरिसकेपछि पनि अझै पनि अन्यथा बाटोबाट अगाडि बढ्न सकिन्छ कि भन्ने अथवा अन्यथा बाटो रोज्ने प्रवृत्तिहरू मौजुद छन्।
प्रधानमन्त्री ओलीले अर्को वर्षसम्म नेपाल अल्पविकसित गर्नुपर्ने भएकोले धेरै कामहरू गर्नुपर्ने अवस्था रहेको पनि बताउनुभयो।
प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले वैशाख 17 र 27 गते हुने निर्वाचनको लागि आन्तरिक तयारी पूरा भएको बताउनु भएको छ।
शुक्रवार पाँचौं निर्वाचन दिवसको अवसरमा शुभकामना सन्देश व्यक्त गर्दै प्रमुख निर्वाचन आयुक्त थपलियाले आउँदो निर्वाचनको लागि आन्तरिक तयारी पूरा गरेको बताउनु भएको हो। फागुन 21 गते मतदाता नामावली प्रकाशन गरिने तथा देशभरि मतदाता स्थल र मतदाता केन्द्रहरूको निधो गरिने उहाँको भनाइ छ।
आदरणीय दिदीबहिनी दाजुभाइ नेपाली मतदाताहरूप्रति हार्दिक शुभकामना व्यक्त गर्दै आगामी निर्वाचनमा अत्यन्त उल्लासमय वातावरणमा अत्यन्त जागरुक भई आफ्नो प्रतिनिधि छान्ने कार्यमा यहाँहरू सरिक हुनुहुनेछ र आउँदो निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गर्न हामी सक्षम हुनेछौँ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु।
निर्वाचन कुनै पनि किसिमको स्रोत, साधन, पहुँच र शक्तिबाट प्रभावित हुनुहुँदैन र निर्वाचन निष्ठा, विचार र सिद्धान्तबाट निर्देशित हुनुपर्ने कुरामा आयोग सधैँ अडिग रहेको पनि प्रमुख निर्वाचन आयुक्त थपलियाले बताउनुभयो।
निर्वाचनको सामग्रीको आन्तरिक बन्दोबस्त भइसकेको छ, बाह्य रूपमा उपलब्ध गराउनु पर्ने सामग्रीहरूको खरिद योजना तयार गरिएको छ भने विभिन्न किसिमका तालिम कार्यक्रमहरूको निम्ति आवश्यक सामग्रीहरू तयार गरी हामी अगाडि बढिराखेका छौँ।
निर्वाचन आयोगले फागुन 7 गते निर्वाचन दिवस मनाउँदै आएको छ। नेपालमा सर्वप्रथम विक्रम सम्वत 2015 साल फागुन 7 गते मतदाताहरूले आम निर्वाचनमा सहभागी भई आफ्नो मताधिकार प्रयोग गरेको दिनलाई स्मरण गर्दै विक्रम सम्वत 2073 सालमा निर्णय गरी फागुन 7 गतेको दिनलाई निर्वाचन दिवस मनाउन थालिएको हो।
नेपाल पर्यटन बोर्डले कोभिड-19बाट प्रभावित अधिकांश पर्यटन व्यवसायीहरूले पुनर्कर्जा सुविधा पाउन नसकेको स्वीकार गरेको छ। बिहिबार नेपाल पर्यटन बोर्डमा आयोजित अन्तर्क्रियामा कार्यक्रममा सानो लगानीमा पर्यटन व्यवसाय गरिरहेका व्यवसायीहरूले पुनर्कर्जा सुविधा पाउन नसकेको गुनासो गरेपछि बोर्डका प्रमुख कार्यकारी अधिकृत डाक्टर धनञ्जय रेग्मीले यस्तो स्वीकार गर्नुभएको हो। उहाँले पुनर्कर्जा कार्यविधि निर्माण गर्दा गरिएको परिकल्पना नै गलत भएकाले अधिकांश पर्यटन व्यवसायीले पुनर्कर्जा उपभोग गर्न नपाएको बताउनुभयो।
एउटा चाहिँ हामीले गर्ने भनेको आन्तरिक पर्यटन प्रवर्धन गरौँ भन्ने त्यसमा लागेका छौँ, त्यो एउटा पार्ट हो। तर अहिले तपाईँले भन्नुभयो रिफाइनेन्सको 1 खर्ब र 50 अर्बको कुरामा जुन बेला सरकारले उद्योगलाई 3 चरणमा छुट्यायो, आज सर्भाइभ नभएको ठुलो उद्योगहरू, होटलहरू, सबै साथीहरू यहाँ हुनुहुन्छ, ठुलो होटलहरूले सहुलियत पाइसक्नु भएको छ। नपाएको भनेको मजदुर साथीहरू, भाडामा लिएर रेन्टमा लिएर चलाइरहेको होटल अथवा व्यवसायहरू अथवा जोसँग कोल्याटर छैन उहाँहरूले पाउनु भएको छैन। अब जुन बेला यो कर्जाको परिकल्पना गरिएको छ त्यो बेला नै एक प्रकारले हामीहरूले सजेस्ट गरे भन्दा अलिक अलग तरिकाले लिएर आइएको छ। 3 भागमा बाँडियो, बढी प्रभावित, मध्यम प्रभावित अथवा कम प्रभावित भनेर। अब जुन बेला बाँडियो त्यो बेलामा पनि के परिकल्पना गरियो, सबैका कोल्याटर हुन्छन्, तिनले ब्याङ्किङ प्रोसेसमा गएर दिन सक्छ। त्यो बेला कहिले पनि के बुझिएन भने नेपालका डाइरेक्ट 3 लाख र अप्रत्यक्ष रूपमा भएका अन्य 10 लाख जति जति बेरोजगार भएका छन् पर्यटन क्षेत्रसँग आबद्ध, उनीहरूलाई कसरी राहत दिने भन्ने हिसाबको चाहिँ क्लियरिटी थिएन। त्यही भएर 50 अर्ब रुपियाँ अझ तपाईँ राष्ट्र ब्याङ्कसँग तपाईँ डाटा माग्नुभयो भने उहाँहरूले सिमेन्टलाई दियौँ यति, सिमेन्ट उद्योगलाई यति भने चाहिँ पर्यटन उद्योगको यति दियौँ भने चाहिँ क्लियर डाटा आउँदैन। कतिपय मेरा साथी नै छन्, होटलमा जम्मा 1 करोड मागेको थिएँ, 3 करोड दियो, के गर्नु, 3%मा पाएँ, त्यही भएर मैले त होटल बनाउन लागेँ। कुनैले बढी पाएर होटल बनाएर थपेका पनि छन्। अब कुनै जुनलाई आवश्यक परेको छ उनीहरूले पाएकै छैनन् भने हामीले जुन क्राइटेरिया बनाइयो, जुन हिसाबले गभर्मेन्टले सुन्नु पर्थ्यो, सबभन्दा आवश्यक परेको तल्लो लेभलको जुन स्पेसली गरेर मजदुर पर्यटनसँग आबद्ध मजदुर र भाडामा पर्यटन व्यवसाय गरिरहेका साथीहरूलाई एड्रेस गर्ने खालको हामीले चाहिँ कार्यविधि नै गभर्मेन्टबाट आउन नसकेको है भन्छु। त्यसको लागि गभर्मेन्टले सुरुमै, त्यही भएर मैले जहिले पनि के भन्ने गर्छु भने यस्ता कुरामा डिसिजन लिने बेलामा पर्यटन विज्ञहरूलाई अगाडि राखेर चाहिँ लिँदै भए यो कुराहरू अलिक सहज हुन्थ्यो होला। त्यो हिसाबले हामीले जान्न नसक्नु नै हाम्रो अलिकति कमजोरी भयो भन्छु। त्यो बजेट भएको नि त्यो पनि अहिले सुन्दाखेरि 85% खर्च भइसक्यो भन्ने सुनिन्छ, तर 85%ले पाएका छैनन्। यदि पाउने 100 थिए भने, किनभने 15% मात्रैको आजको भएको कार्यविधिमा एसेस छ। र यो कुरो भन्दाखेरिमा अब खोइ दिएकै छौँ लगेकै छन् भन्ने खालको जवाब आउँछ। अब क्राइटेरिया पुरा गर्न नसकिन्छ। हामीले सर्वे नै सुरु गरेका थियौँ, सर्वेमा नि मलाई एप्लिकेबल छैन भन्ने धेरै छन् अथवा हाम्रोलाई एप्लिकेबल नभएको लोन छ भन्ने छ एक।
दोस्रो, ब्याङ्कहरूले प्रोसेसै गाह्रो बनाएको छ भन्ने खालको छ। त्यही भएर यसले गर्दाखेरि हामीले जसलाई टार्गेट गर्नु पर्थ्यो, जसलाई चाहिँ फोकस गरेर ल्याइनु पर्थ्यो, तिनीहरूलाई नै सहज हुने खालको कार्यविधि बनेन कि जस्तो लाग्छ।
सरकारले पुनर्कर्जाका लागि छुट्याइएको बजेटको 80% रकम उपभोग भइसकेको भए पनि अहिलेसम्म 80% व्यवसायीहरूले कर्जा उपभोग गर्न नपाएको बताउनुभयो। पर्यटन व्यवसायलाई चलायमान बनाउन सरकारले उपयुक्त मापदण्ड बनाउन नसकेको गुनासो समेत पर्यटन व्यवसायीहरूले गरेका छन्। अब पालो बिजनेस न्युजको। पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता गर्नुपर्ने माग गर्दै नेपाल कम्युनिस्ट पार्टी नेकपा पुष्पकमल दाहाल प्रचण्ड माधव कुमार नेपाल समूह निकट अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियनले नेपाल आयल निगमलाई ज्ञापन पत्र बुझाइएको छ।
बिहिबार अनेरास्वयुले कोरोना कहर र लकडाउनका कारण मारमा परेका जनतालाई सहुलियत दिनको सट्टा पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरिएको भन्दै मूल्य वृद्धि तत्काल फिर्ता लिन माग गर्दै आयल निगमका कार्यकारी निर्देशक सुरेन्द्र कुमार पौडेलले समक्ष ज्ञापनपत्र बुझाएको हो। विद्यार्थीहरूले बुझाएको ज्ञापनपत्रमा अन्तर्राष्ट्रिय बजारमा मूल्य वृद्धि हुँदा नेपालमा मूल्य वृद्धि गर्ने तर मूल्य घट्दा नेपालमा नघट्ने प्रवृत्ति रहेको उल्लेख छ। यस्तै आयल निगम घाटामा गएको भन्दै करोडौं रकम बाँड्ने गरेको पनि ज्ञापनपत्रमा उल्लेख छ। दुई रङको सिलिन्डर बनाएर विद्यार्थीहरूलाई सहुलियतपूर्ण दरमा ग्यास उपलब्ध गराउने सहमति भएको भन्दै निगमले कार्यान्वयन नगरेको विद्यार्थीहरूले बताएका छन्। पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि तत्काल फिर्ता गर्न र विद्यार्थीहरूलाई सहुलियत दिने पूर्व सहमति कार्यान्वयन विद्यार्थीहरूले माग गरेका छन्।
2071 को हवाला दिएर बढाउने तर अन्तर्राष्ट्रिय बजारमा मूल्य घटेको बेला यहाँ नघटाउने प्रवृत्ति विगतदेखि नै रहिआएको छ। एकातिर आयल निगम घाटामा रहेको भन्ने, तर अर्कोतिर करोडौं बोनस बाँड्न नछोड्ने, भ्रष्टाचार र अनियमितता र चुहावट नरोक्ने जस्ता समस्या विगतदेखि नै देखिँदै आएका छन्।
ज्ञापनपत्र बुझ्दै आयल निगम लिमिटेडका कार्यकारी निर्देशक सुरेन्द्र कुमार पौडेलले विगत 3 महिनादेखि अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको भाव वृद्धि भइरहेको बताउनुभयो। आयल निगम नोक्सानमा गइरहेको अवस्था रहेकाले मूल्य वृद्धि भएको पौडेलले बताउनुभयो।
र विगत 3 महिनादेखि कन्टिन्यू हेर्नुहोस्, कन्टिन्यू हिसाबले मूल्य बढेको बढे बढेको बढे बढेको बढेको छ।
ज्ञापनपत्र बुझाइसकेपछि आयल निगम बाहिर गएको कोण सभालाई सम्बोधन गर्दै अनेरास्वयुका सहसंयोजक रञ्जित तामाङले पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि अस्वीकार्य रहेको बताउनुभयो। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि भए पनि 5-7 महिनामा मूल्य स्थिर राख्न सक्ने क्षमता आयल निगमसँग हुँदाहुँदै मूल्य वृद्धि गरिरहेको बताउनुभयो। 48 घण्टाभित्र मूल्य वृद्धि फिर्ता नगरिए कडा आन्दोलन गर्ने चेतावनी समेत तामाङले दिनुभयो।
एक हप्तामा दुई पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्ने कुरा बिल्कुल हामीलाई अस्वीकार्य छ। यसले पेट्रोलियम पदार्थको मूल्य वृद्धिले पेट्रोलियम पदार्थको मात्रै मूल्य वृद्धि हुँदैन, यसले सबै क्षेत्रलाई प्रभावित गर्छ। यसले बजारमा महँगी बढ्छ, यसले बजारमा हरेक वस्तुको मूल्य वृद्धि हुन्छ, जसको कारणले गर्दाखेरि भर्खरै कोभिडबाट निस्कँदै गरेको हाम्रो देश, प्रतिगमनका विरुद्धमा लड्दै गरेको जनतालाई अझ बढी शास्ति दिने, अझ बढी दुःख दिने गरी ल्याइएको पेट्रोलियम पदार्थको मूल्य वृद्धि हामी कुनै हालतमा स्वीकार्दैनौँ।
विद्यार्थीहरूले पेट्रोलियम पदार्थको मूल्य वृद्धि तत्काल फिर्ता लिनुपर्ने भन्दै आयल निगम अगाडि नाराबाजी समेत गरेका थिए। नेपाल आयल निगमले मंगलबार रातिदेखि लागू हुने गरी नेपालमा प्रति लिटर 2 रुपैयाँ मूल्य बढाइएको छ। यससँग पेट्रोलको मूल्य प्रति लिटर 114 रुपैयाँ पुगेको छ। यस्तै डिजेल 97 रुपैयाँ, मट्टीतेल 97 रुपैयाँ र हवाई इन्धन 67 रुपैयाँ कायम भएको छ।
अब पालो इन्टरनेसनल न्युजको। अफगानिस्तानको दक्षिणी कान्दाहार प्रान्तमा सरकारी सुरक्षा फौजले गरेको कारबाहीमा कम्तीमा 7 जना तालिबान लडाकु मारिएको रक्षा मन्त्रालयले जनाएको छ। मन्त्रालयको विज्ञप्तिमा हिजो बिहिबार कान्दाहारको दण्ड र अघण्डब जिल्लामा तालिबान लडाकु भेला भई सेनाको शिविरमा आक्रमण गर्न लागेको भन्ने सूचनाका आधारमा सेनाले कारबाही गरेको उल्लेख छ। कारबाहीमा अरू 3 तालिबानी लडाकु पनि घाइते भएका थिए। सैनिक कारबाहीलाई सघाउन अफगान हवाई बलले पनि मद्दत गरेको रक्षा मन्त्रालयको भनाइ छ। मन्त्रालयले विद्रोही तालिबानका एउटा कार बम, 3वटा मोटरसाइकल सहित हात हतियार बरामद भएको जनाइएको छ। सेनाले खोज तथा घेराबन्दीमा सैन्य कारबाही थालेपछि विद्रोही तालिबानीको बलियो उपस्थिति रहेको कान्दाहारमा सुरक्षा व्यवस्था पछिल्ला केही महिनादेखि निकै सुधार आएको छ। तर विद्रोहीले सरकारका खास खास स्थान र व्यक्तिमाथि साङ्केतिक आक्रमण गरिरहेका छन्। अब पालो स्पोर्ट्स न्युजको। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माणका लागि ललितपुर महानगरपालिकाले 20 लाख रुपैयाँ आर्थिक सहयोग गरेको छ।
महानगरपालिका र धुर्मुस सुन्तले फाउन्डेसन बीच शुक्रवार सम्झौता पत्रमा हस्ताक्षर भएको छ। साथै शुक्रवार नै महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कतेल धुर्मुसलाई 20 लाख रुपैयाँ बराबरको चेक हस्तान्तरण गर्नुभएको छ। सो अवसरमा फाउन्डेसनका अध्यक्ष धुर्मुसले अप्ठ्यारो परिस्थितिमा ललितपुर महानगरपालिकाले गरेको सहयोगले देशको रङ्गशाला निर्माण भइरहेको छ भन्ने सन्देश दिएको बताउनुभयो। रङ्गशाला निर्माणका लागि देशभरका विभिन्न स्थानीय सरकारहरूबाट सहयोग प्राप्त हुने क्रम बढ्दै गए पनि फाउन्डेसनका अध्यक्ष धुर्मुसले बताउनुभयो। महानगरपालिकाको सहयोगबाट रङ्गशाला निर्माणका लाठी ऊर्जा थपिएको पनि उहाँले बताउनुभयो।
ललितपुर महानगरपालिकाले यसरी सहायता गरिरहँदाखेरि त यो सबैको दायित्वको रङ्गशाला हो, सबैले सहयोग गर्नुपर्ने, यो त देशकै रङ्गशाला बनिरहेको छ भन्ने सन्देश सबैतिर गयो जस्तो लाग्छ। र सङ्घीय सरकारलाई हामीले अपिल गरिरहेका छौँ, सरकारलाई अनुरोध गरिरहेका छौँ, यो सरकार जुनसुकै दलको सरकार हुँदा पनि हामी सरकारलाई सघाउने अभियन्ता हौँ, हामी सरकारलाई सघाउन हिँडेका अभियन्ता हौँ।
रङ्गशाला निर्माण गरेर जिम्मेवार नागरिकको भूमिका निर्वाह गरी सरकारलाई सहयोग गर्न पाउँदा खुसी लागेको पनि फाउन्डेसनका अध्यक्ष धुर्मुसले बताउनुभयो। यसै आर्थिक वर्षभित्र 3000 क्षमताको प्याराफिट सहितको रङ्गशाला निर्माण भइसक्ने र सकेसम्म छिटो सम्पूर्ण निर्माण कार्य सम्पन्न गर्ने योजनाका साथ काम भइरहेको उहाँले बताउनुभयो।
न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। सरकारले संविधान नमिचिने र मिच्न नदिने प्रधानमन्त्री ओलीको प्रतिबद्धता, देशलाई अस्थिरताबाट जोगाउन ताजा जनादेश आवश्यक भएको जिकिर। वैशाख 17 र 27 गते हुने निर्वाचनको लागि आन्तरिक तयारी पूरा भएको प्रमुख निर्वाचन आयुक्त थपलियाको दावी। फागुन 21 गते मतदाता नामावली प्रकाशन गरी देशभरि मतदान स्थल र मतदान केन्द्रहरूको निधो गरिने भनाई। कोभिड-19बाट प्रभावित अधिकांश पर्यटन व्यवसायीहरूले पुनर्कर्जा सुविधा पाउन नसकेको पर्यटन बोर्डका स्वीकारोक्ति। पुनर्कर्जाको 80% सरकारी रकम खर्च हुँदा पनि व्यवसायीले पाएनन् कर्जा। अफगानिस्तानको दक्षिणी कान्दाहार प्रान्तमा सरकारी सुरक्षा फौजले गरेको कारबाहीमा कम्तीमा 7 जना तालिबान लडाकुको मृत्यु, 3 लडाकु घाइते। र गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माणका लागि ललितपुर महानगरपालिकाद्वारा 20 लाख रुपैयाँ आर्थिक सहयोग। महानगरपालिका र धुर्मु सुन्तली फाउन्डेसन बीच शुक्रवार सम्झौता पत्रमा हस्ताक्षर। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।